काठमाडौँको भिडभाडबाट केही टाढा पवित्र बागमती नदीको किनारमा अवस्थित पशुपतिनाथ मन्दिर केवल एउटा मन्दिर मात्र होइन, यो हजारौँ वर्षदेखि जीवित रहेको आध्यात्मिक चेतनाको केन्द्र हो। काठमाडौँको केन्द्रबाट करिब 5 किलोमिटर पूर्वमा रहेको यो स्थानलाई हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पवित्र निवास मान्छन्। यहाँ समय स्थिर भए जस्तो लाग्छ। मन्त्रको ध्वनि, धूपको सुगन्ध, बागमतीको बहाव र भक्तजनहरूको श्रद्धाले यो स्थानलाई दिव्य बनाउँछ। लाखौँ मानिसको लागि पशुपतिनाथ केवल दर्शन गर्ने ठाउँ होइन, यो जीवन, मृत्यु, कर्म र मोक्ष बुझ्ने स्थान हो। यहाँ मानिसहरू केवल पूजा गर्न आउँदैनन्, उनीहरू आफ्नो डर, पीडा, आशा र अन्तिम सत्यको सामना गर्न आउँछन्। पशुपतिनाथ शब्द संस्कृतबाट आएको हो। पशु अर्थात् सम्पूर्ण जीव जगत र नाथ अर्थात् स्वामी। यसको अर्थ हुन्छ सम्पूर्ण जीवित प्राणीहरूका अधिपति। भगवान शिव यहाँ केवल संहारका देवता होइनन्, उनी सृष्टि, संरक्षण र अन्त्यका साक्षी हुन्। यही कारणले पशुपतिनाथलाई जीवन र मृत्युको सीमा रेखा पनि भनिन्छ। सन् 1979मा युनेस्कोले यस क्षेत्रलाई विश्व सम्पदा सूचीमा समावेश गर्यो। मुख्य मन्दिर वरिपरि धेरै साना मन्दिर, शिवलिङ्ग, मूर्ति, घाट र ऐतिहासिक शिलालेखहरू छन्। यसैले पशुपतिनाथ केवल मन्दिर होइन, यो नेपालको जीवित इतिहास हो। पशुपतिनाथको इतिहास 1500 वर्ष पुरानो मानिन्छ। गोपाल वंशावली अनुसार यो मन्दिर लिच्छवी राजा सुपुष्प देवले निर्माण गरेका थिए। सुरुमा यहाँ केवल एउटा सानो शिवलिङ्ग र साधारण मन्दिर थियो। समयसँगै विभिन्न राजाहरूले यसको विस्तार र पुनर्निर्माण गरे। लिच्छवी शासक भास्कर वर्माले मन्दिरमा सुनको छाना बनाएका थिए। राजा शिवदेवले ठुलो पुनर्निर्माण गराए। राजा अनन्त मल्लले मन्दिरलाई अझ भव्य बनाए। आज हामीले देख्ने मुख्य स्वरूप 1692 इस्वीमा राजा शिवसिंह मल्लको समयमा तयार भएको मानिन्छ। पछि राणा शासनमा चाँदीले ढाकिएका ढोका, सुन्दर काष्ठकला र भव्य सजावट थपियो। राजा महेन्द्रले पनि मुख्य प्रवेशद्वार निर्माण गराए। वास्तुकलाको दृष्टिले यो मन्दिर पगोडा शैलीको उत्कृष्ट नमुना हो। चारवटा चाँदीका ढोका, सुनको छाना, काठमा बनेका सुन्दर नक्कासी र देवदेवताका आकृतिहरूले यसको भव्यता झन बढाउँछन्। पशुपतिनाथ केवल धार्मिक स्थल होइन, यो नेपालको इतिहास, कला, संस्कृति र आस्थाको प्रतीक हो। पशुपतिनाथ मन्दिरको सबैभन्दा पवित्र भाग हो चारमुखी शिवलिङ्ग। यो साधारण शिवलिङ्ग होइन, यसले सम्पूर्ण ब्रह्माण्ड, जीवन, सृष्टि र ऊर्जा प्रतिनिधित्व गर्छ। यसका तीन भाग छन्। तल्लो भाग ब्रह्मा, सृष्टिका देवता, मध्य भाग विष्णु, पालनकर्ता, माथिल्लो भाग रुद्र अर्थात् शिव। यसले सृष्टि, संरक्षण र विनाशको दर्शन देखाउँछ। शिवलिङ्गका चार मुख छन्। पूर्व तत्पुरुष, पश्चिम सद्योजात, उत्तर वामदेव, दक्षिण अघोर, माथि ईशान। यी मुखहरूले चार वेद, चार दिशा र चार प्रमुख हिन्दू तीर्थस्थलको प्रतिनिधित्व गर्छन्। पशुपतिनाथ परिसरमा सयौं शिवलिङ्ग, हजारौं देवी देवताका मूर्तिहरू र पुराना शिलालेखहरू छन्। यी सबैले नेपालको धार्मिक र सांस्कृतिक इतिहास जोगाइरहेका छन्। यहाँको शिवलिङ्ग केवल पूजा गर्ने वस्तु होइन, यो आध्यात्मिक विज्ञान, चेतना र मोक्षको मार्ग हो। पशुपतिनाथ हिन्दू धर्मको सबैभन्दा पवित्र अन्त्येष्टि स्थलहरूमध्ये एक हो। बागमती नदीको किनारमा दैनिक दाह संस्कार हुन्छ। यहाँ मृत्यु लुकाइँदैन, सम्मानका साथ स्वीकार गरिन्छ। मृतकको शरीर घाटमा ल्याइन्छ र प्राय सबैभन्दा जेठो छोराले दाह संस्कार गर्छ। अग्नि, मन्त्र, नदीको जल र पूजापाठसँगै अन्तिम यात्रा सुरु हुन्छ।
हिन्दू विश्वास अनुसार यहाँ दाह गरिएको आत्माले मोक्ष पाउने सम्भावना धेरै हुन्छ, अर्थात् जन्म मृत्युको चक्रबाट मुक्ति। परिवार 13 दिनसम्म शोकमा बस्छन्। साधारण भोजन, सेतो वस्त्र, मौनता र धार्मिक अनुष्ठानहरू गरिन्छ। 13औँ दिन विशेष संस्कारपछि आत्मालाई स्वर्गीय यात्राको शुभकामना दिइन्छ। पशुपतिनाथले हामीलाई सम्झाउँछ, जीवन अस्थायी छ, तर आत्मा शाश्वत छ। पशुपतिनाथ केवल ऐतिहासिक मन्दिर होइन, यो आज पनि पूर्ण रूपमा जीवित छ। यहाँ हरेक दिन पूजा, आरती, भजन, ध्यान र धार्मिक गतिविधिहरू भइरहन्छ। सबैभन्दा ठुलो पर्व हो महाशिवरात्रि। यस दिन हजारौँ साधु, देश विदेशका भक्तजन र श्रद्धालुहरू यहाँ भेला हुन्छन्। रातभर उपवास, पूजा, भजन र शिवलिङ्गमा जल, दुध, बेलपत्र चढाइन्छ। तीजमा महिलाहरू रातो पहिरानमा शिवको पूजा गर्न आउँछन्। जनै पूर्णिमा र एकादशीमा पनि ठुलो धार्मिक गतिविधि हुन्छ। साँझ 6 बजे हुने बागमती आरती विशेष आकर्षण हो। दीप, मन्त्र, धूप, हवन र नदीको किनारमा गुन्जिने भक्ति, यो दृश्य अत्यन्तै शक्तिशाली र शान्त अनुभव हुन्छ। पशुपतिनाथलाई नेपालको एकमात्र ज्योतिर्लिङ्ग पनि मानिन्छ। यही कारणले यो लाखौँ भक्तजनको आस्था र विश्वासको केन्द्र बनेको छ। पशुपतिनाथ केवल ढुङ्गा र मन्दिरको संरचना मात्र होइन, यो समय, मृत्यु, इतिहास र दिव्यताको जीवित अनुभव हो। यहाँ राजाहरू आएर गए, शरीरहरू खरानी बने, प्रार्थनाहरू हावामा गुन्जिए, तर भगवान शिवको उपस्थिति सधैँ स्थिर रह्यो। यहाँ उभिनु भनेको केवल मन्दिरमा पुग्नु होइन, आफ्नो अस्तित्वको गहिरो सत्यसँग भेट हुनु हो। पशुपतिनाथले सिकाउँछ, जीवन अस्थायी छ, मृत्यु निश्चित छ र आस्था, भक्ति र आत्मा अनन्त छन्। त्यसैले पशुपतिनाथ केवल नेपालको मन्दिर होइन, यो मानव जीवनको सबैभन्दा गहिरो सत्य बुझाउने पवित्र स्थान हो।